नमस्ते, एमबिएस फर्स्ट सेमेस्टर अध्ययन गर्नुभएको डियर प्यारा प्यारी साथीहरू, आज हामी अर्गनाइजेसनल बिहेभियरको full chapter notes English and नेपालीमा हेर्न गइरहेका छौँ। फुल च्याप्टर भन्दाखेरि हामी तपाईँको युनिट 1 देखि लिएर चाहिँ युनिट 12 सम्म चाहिँ कसरी पढ्ने, कुन कुन पढ्ने भन्ने कुराहरू हेर्न गइरहेको छौँ भने आज तपाईँहरूलाई म युनिट 1 को विस्तृतमा जानकारी दिन गइरहेको छु। युनिट 1बाट कति मार्क्स आउँछ, इन्ट्रोडक्सन टु अर्गनाइजेसनल बिहेभियरबाट 15 मार्क्समा चाहिँ फिक्स आउने यो बेला चान्स देखेको छ। यहाँबाट कि त 15 मार्क्स कि त 5 मार्क्स हो भने यो बेला चाहिँ 15 मार्क्समा फिक्स्ड आउने चान्स देखिएको छ भने युनिट 2मा फाउन्डेसन अफ इन्डिभिजुअल बिहेभियरमा 5 मार्क्स आउँछ। अनि युनिट 3मा पनि यो पालि 15 र 5 दुवैमा आउने चान्स देखिएको छ। यदि केही गरिकन 5मा आयो भने 15मा र 15मा आयो भने 5मा, धेरै जस्तो 15मा चाहिँ यो perception, attribute and individual decision making यहाँबाट आउँछ। अनि युनिट 4मा पर्सनालिटी एन्ड एटिट्युडबाट चाहिँ तपाईँको यहाँबाट 15 मार्क्समा सोधिन सक्छ अथवा 5 मार्क्समा सोधिन सक्छ अथवा यो पालि भनौँ कुनै पनि मार्क्समा नसोधिन पनि सक्छ। युनिट 5मा पोजिटिभ अर्गनाइजेसन बिहेभियर पिओबीबाट चाहिँ 5 मार्क्समा फिक्स सोधिन सक्छ यो पालि। अनि युनिट 6मा मोटिभेसनमा पनि 5 मार्क्समा सोधिन सक्छ भने स्ट्रेस म्यानेजमेन्टमा पनि 5 मार्क्समा सोधिन सक्छ। अनि ग्रुप एन्ड टिम इन अर्गनाइजेसनमा पनि 5 मार्क्समा सोधिन सक्छ भने लिडरसिपमा 15 मार्क्समा सोधिन सक्छ यो पालि फिक्समा। अनि कम्युनिकेसनमा 5 मार्क्समा सोधिन सक्छ भने कन्फ्लिक्ट म्यानेजमेन्टबाट 15 मार्क्समा सोधिन सक्छ र अर्गनाइजेसनल चेन्ज एन्ड डेभलपमेन्टबाट 5 मार्क्समा सोधिन सक्छ। यसै गरिकन तपाईँहरूले इक्जाममा बोर्ड इक्जामको लागि कुन युनिटबाट कति मार्क्सको लागि अध्ययन गर्ने भनेर तपाईँहरूले यहाँबाट जानकारी लिन सक्नुहुन्छ भने यो भिडियोलाई चाहिँ स्क्रिनसट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न भने नबिर्सिनु होला। हामी तपाईँहरूलाई यसै गरिकन मास्टर लेभलको चाहिँ एमबिएस फर्स्ट सेमेस्टर लेभलको हरेक सब्जेक्टको इङ्ग्लिस नेपालीबाट नोट्सहरू लिएर आउनेछौँ र यो सम्पूर्ण नोट्सहरू हजुरहरूले गजबको सर्ट.xyz हाम्रो वेबसाइटमा पाउन सक्नुहुन्छ। ल सुरु गरौँ आज युनिट 1। ग्रुप एमा जम्मा 3वटा क्वेसन आउँछ। तिनवटामा 10 मार्क्स गरेर, तिनवटामा 10 मार्क्स गरेर तपाईँको चाहिँ केस एनालाइसिसबाट आउँछ है, केस एनालाइसिसबाट आउँछ। अनि ग्रुप बीबाट 15 मार्क्सको क्वेसन आउँछ जहाँ चाहिँ 3वटा गर्नुपर्ने हुन्छ। क्रिटिकल एनालाइसिसबाट यानि कुनै 3वटा गर्नुपर्ने हुन्छ, 4वटा क्वेसन सोधे हुन्छ, तपाईँले एउटा मात्रै गर्नुपर्ने हुन्छ, ए 3वटा मात्रै गर्नुपर्ने हुन्छ। अनि ग्रुप सीमा चाहिँ तपाईँको 5 पञ्चे एउटा 5वटा क्वेसन आउँछ, एउटा मार्क्स, एउटाको 5 मार्क्स आउँछ होइन। यहाँ 3वटा एउटाको 15, यहाँ 3वटा एउटाको 10 मार्क्स गरेर यहाँ 30 मार्क्स, यहाँ 45 मार्क्स, यहाँ 25 मार्क्सको क्वेसन सोधिनुहुन्छ। यसमा 6वटा क्वेसन सोध्छ भने कुनै एउटा चाहिँ हामीले छोड्नुपर्ने हुन्छ। Group A, group B, group C गरेर चाहिँ तपाईँको टोटल चाहिँ सम्पूर्ण गरेर फुल मार्क्स आउने गर्छ है। अब हामी कुरा गरौँ युनिट 1। युनिट 1मा हामीले के के पढ्नुपर्छ अनि कसरी एन्सर दिने भन्ने कुराहरू हेरौँ है त। युनिट 1मा पहिला सुरुमा इन्ट्रोडक्सन टु अर्गनाइजेसन बिहेभियरमा बोर्ड इक्जाममा यहाँबाट कति मार्क्स आउँछ अरे 15 मार्क्स आउँछ। अब पहिला सुरुमा हामी अर्गनाइजेसन बिहेभियर भन्दैछौँ भने अर्गनाइजेसन बिहेभियर भनेको के हो भन्ने कुरा पनि त थाहा हुनु पर्यो। अब मैले यहाँ सर्टकटमा तपाईँहरूलाई लेखिदिएको छु र कुनै कुराहरू चाहिँ तपाईँहरू आफूले पनि मिलाएर हेर्न सक्नुहुन्छ। यो मैले लेखेको मात्रै इक्जाममा करेक्ट हुन्छ भन्ने छैन, तपाईँहरूको पर्सेप्सन, सबैको पर्सेप्सन छुट्टै हुन्छ, सबैको होइन लर्निङ बिहेभियर छुट्टै हुन्छ। ल, organization behavior is the study of how people behave होइन। अर्गनाइजेसन बिहेभियर भनेको के हो त, एउटा स्टडी रहेछ। के स्टडी गर्ने रहेछ त भन्दाखेरि मानिसहरूले चाहिँ अर्गनाइजेसनमा अथवा वर्क प्लेसमा चाहिँ कसरी बिहेभ गर्छ त होइन। सङ्गठनात्मक व्यवहार भनेको सङ्गठन वा कार्यालयमा मानिसहरूले कसरी व्यवहार गर्छन् त होइन। It helps us understand the action, attitude, the feelings and the performance of employee while working individually or groups. कसरी बिहेभ गर्छ अर्गनाइजेसनमा मानिसहरूले, वर्क प्लेसमा मानिसहरूले कसरी बिहेभ गर्छ त, जसले गर्दा चाहिँ कर्मचारीको सोच, भावना, बानी र काम गर्ने तरिका बुझ्न मद्दत गर्छ। That's called the organization behavior in the short होइन। तपाईँले अर्गनाइजेसन बिहेभियर भनेको जस्तो पनि हाल्न सक्नुहुन्छ। अर्गनाइजेसन बिहेभियर भनेको एक्चुअली भन्नुपर्दाखेरि तपाईँहरूले विभिन्न डिस्क्राइब पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले आफ्नै डिस्क्राइब हाल्दा पनि मिल्छ, तर according to the organization behavior अनुसार जानु पर्यो है। अर्गनाइजेसनभित्र अथवा या भनौँ बाहिर मानिसले चाहिँ कसरी बिहेभ गर्छ त, बाहिरको एक्सटर्नल फ्याक्टर भन्दा पनि हामीलाई इन्टरनल फ्याक्टरको कुरा आउँछ यसमा होइन। ल भनिसकेपछि सिम्पल वर्डमा भन्नुपर्दाखेरि organization behavior explain why employee behave differently in the same organization होइन।
सरल भाषामा भन्नुपर्दा ओबीले एउटै सङ्गठन विभिन्न मानिसहरूले किन फरक व्यवहार गर्छन्, होइन? एउटै सङ्गठन छ, एउटै अर्गनाइजेसन छ, but there are lot of differently behavior in employees, होइन? हरेक इम्प्लोइमा चाहिँ डिफ्रेन्ट बिहेभियर हुन्छ। कसरी त भन्दा it study motivations, leadership, communications, team work, personality and the job satisfaction to improve the organization effectiveness, होइन? यसले चाहिँ के गर्ने गर्छ त? यसले प्रेरणा दिने गर्छ, होइन? अर्गनाइजेसन बिहेभियरमा नेतृत्व अनि नेतृत्व, होइन, समूहका कार्य गर्ने, सञ्चार, व्यक्तित्व आदि विषयको समेट्ने गर्छ भने यसलाई चाहिँ ओबी भनेर भनिँदो रहेछ। तपाईँले जुन एन्सर हाल्दा पनि हुनुहुन्छ। अब अर्को तरिकाको एन्सर पनि हेर्नुहोस् है त। Organizational behavior is the systematic study of individual and the group behavior in the organization to understand, the predict and the improve employee performance and the organization effectiveness. सङ्गठनात्मक व्यवहार भनेको नि सङ्गठनभित्र व्यक्ति तथा समूहको व्यवहारलाई अध्ययन, व्याख्या, पूर्वानुमान तथा सुधार गर्ने व्यवस्थित अध्ययन हो के, जसले चाहिँ सङ्गठनलाई प्रभावित तरिकाले अगाडि बढाउँछ, होइन? जे तरिकाले हाल्दा हुन्छ, तपाईँले मन लागिहाल्दा नि भयो, तर मिल्न चाहिँ पऱ्यो है साथीहरू। अब त्यसो हो भने हामीले योभन्दा अगाडिको पास्ट क्वेसनहरूको एन्सर गरेको छौँ कि योभन्दा अगाडिको पास्ट क्वेसन कस्तो छ, ओल्ड is गोल्डमा क्वेसन कस्तो छ, त्यसको एन्सर हामीले कसरी गर्नुपर्छ भन्ने कुराहरूलाई समेटिएको छौँ। अब त्यो एकचोटि हेरौँ है त। योभन्दा पास्ट क्वेसन यसरी आएको थियो 15 मार्क्सतिर, होइन? Every person in different because of his her behavior in the organization, होइन? सम्पूर्ण मान्छेहरू चाहिँ धेरै जस्तो इच एन्ड एभ्री मान्छेहरू चाहिँ डिफ्रेन्ट हुन्छ उसको आफ्नो बिहेभियरले गर्दाखेरि, उसको अथवा उहाँको, उसको, होइन, उसको भने केटी केटी केटा भइहाल्यो, होइन? And the behavior is subject to the various foundations. Behavior चाहिँ subject to the various foundations. अनि justify this statement with the common foundation of organization behavior भनेर भनेको छ, होइन? यही बिहेभियर चाहिँ एउटा भेरियस फाउन्डेसनबाट आएको छ। अब कस्तो कस्तो फाउन्डेसनबाट चाहिँ आएको रहेछ त यो बिहेभियरहरू भनेर भनेको छ। पहिला सुरुमा हामीले ओबी भनेको हालिदिनु परिहाल्यो। ओबी भनेको चाहिँ study of human action, study of performance within the organization setting, अघि हामीले त्यस्तो हेऱ्यौँ। The highlight two crucial reality: first, and every individual in unique behavior, होइन? Second, the behavior is not random but the shaped by the certain foundation principles or the foundations, होइन? ऱ्यान्डम होइन कि फाउन्डेसन अनुसारले बिहेभियर गर्दो रहेछ भन्ने। Understanding this foundation help the manager predict, explain and influence the behavior to achieve organizational goal while respecting individual difference, होइन? अब यो कुरालाई चाहिँ जस्टिफाई गर्दाखेरि why every person is different? अर्गनाइजेसनमा सबै मान्छेहरू किन डिफ्रेन्ट हुन्छ त? के के कारणले गर्दाखेरि डिफ्रेन्ट हुन्छ त? People may be different due to individual difference. Each person has a unique genetic हुन्छ नि त, हरेक मान्छेसँग एउटै हुनुपर्छ भन्ने त छैन। पर्सनालिटी युनिक हुने भयो, values, perception and experience is, होइन? इन्डिभिजुअल डिफरेन्सको कारणले गर्दाखेरि अर्गनाइजेसनमा के हुने भयो त? डिफरेन्स हुने भयो। अनि त्यसपछि situational factor, same person may be behave the differently in the different organizations, है? सिचुएसन फ्याक्टरले गर्दाखेरि मै पर्सन, मै मान्छे हुँ, होइन? म आफै सेम पर्सन, तपाईँहरूसँग different behavior and within the अर्गनाइजेसनमा हामी डिफ्रेन्ट बिहेभियर गर्छौँ भनेपछि इन्डिभिजुअल डिफरेन्सले गर्दा रहेछ। Situation factor, learner responsive behavior is shaped by the past reinforcement and learning. मैले पहिला कसरी सिकेको थिएँ त, मैले योभन्दा अगाडि कसरी सिकेँ र यो अर्गनाइजेसनमा मैले कसरी सिकेको छु भन्ने कुरामा पनि त फरक पार्दो होला नि त। किन हरेक व्यक्तिको व्यवहार फरक हुन्छ त? यो कुराले चाहिँ हरेक व्यक्तिको व्यवहार फरक हुन जान्छ है। ठिक छ। अब common foundation of the organization behavior भनेको the following seven foundation explain why the behavior vary the subject is the predictable patterns, है। अब यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ के गर्छ त? कमन फाउन्डेसन के मान्छेहरूको बिहेभियर चाहिँ चेन्ज हुने गर्छ। इन्डिभिजुअल डिफरेन्स फाउन्डेसन्स, होइन? इन्डिभिजुअल डिफरेन्स फाउन्डेसन्स भइहाल्यो, व्यक्तिको सिप, होइन, डिफरेन्स, होइन, स्किल, एटिट्युड, पर्सनालिटी, भ्यालुले गर्दाखेरि। इम्प्लिकेसन्समा चाहिँ तपाईँको manager must be you individualize approach that is flexible rewards, होइन, personalize feedback. One employee may be the motivated by the public praised, another perfect private recognizations, है। अनि एउटा भयो इन्डिभिजुअल डिफरेन्स फाउन्डेसनले गर्दाखेरि, होल पर्सन फाउन्डेसनले गर्दाखेरि, and the employee is not a robot, होइन? इम्प्लोइ रोबोट हो त? होइन नि त। Person लाइफले emotion, social need affect work behavior. Organization must be treated people as the complete being, respecting their skill, dignity and the personal circumstances है। त्यही भएर चाहिँ तपाईँहरूले अर्को के छ भने कज बिहेभियर मोटिभेसन फाउन्डेसनले गर्दाखेरि चेन्ज हुनसक्छ। ह्युमन डिग्निटी फाउन्डेसनले गर्दाखेरि people are the rational, sensitive and the deserve respect regardless of their job role. The ethical foundation reject training employees more tools है। अनि त्यसपछि सोसल सिस्टम फाउन्डेसनले गर्दाखेरि तपाईँको structure, rules, social system, formal team building, open door policy and the conflict resolutions मेकानिजम्सहरू हुन्छन् है। अनि त्यसपछि चाहिँ म्युचुअलिटी अफ इन्ट्रेस्ट फाउन्डेसनले गर्दाखेरि है, तपाईँको होलिस्टिक अर्गनाइजेसन फाउन्डेसनले गर्दाखेरि holistic OB can not be study in the isolations. It integrate the psychology, sociology, anthropology and the management. Behavior is a product of the individual, group and organizational factor interact है। होलिस्टिक फाउन्डेसनले गर्दाखेरि application and justify of the statement. अब यो एप्लिकेसनलाई जस्टिफाई गर्ने हो भने example one, two employee working late, one does so due to career ambitions, individual difference, another due to peer pressures, social systems होइन। यो कुराहरूले गर्दाखेरि चाहिँ के भइरहेछ त? Foundations, common foundation of organization बिहेभियरमा रहेको छ है। अब त्यसपछि तपाईँहरूले चाहिँ the subject of foundation like motivation, social systems and individual difference and the every person is difference because this foundations interact unique on each individual. हजुरहरूले यसमा अनि कन्क्लुजन के दिनु पऱ्यो भन्दाखेरि इन the कन्क्लुजनमा हेर्ने हो भने organization behavior is the complex because each person bring a unique combination of personality, value, perception and the need to the workplace होइन। अर्गनाइजेसन बिहेभियर एउटा कम्प्लेक्स हो। किन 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 किनभने इच पर्सन ब्रिङ युनिक, सबै हरेक मान्छेसँग चाहिँ युनिक कम्बिनेसन अफ पर्सनालिटी हुन्छ, भ्याल्यु हुन्छ होइन। ढोलाको भ्यालु छुट्टै हुन्छ, मिङ्गोको भ्यालु छुट्टै हुन्छ, perceptions and the unique needs to the workplace. However, this uniqueness is not chaotic. It is governed by the common foundation such as the individual difference. होइन। अब कमन फाउन्डेसन भनेको चाहिँ के हो त? सबै कुराहरू चाहिँ कुनै कुनै कुराहरू कमन फाउन्डेसनमा पर्छ है। Whole person concept, cause behavior, human dignity, social system, mutually of interest and holistic organizations. Manager must understand this foundation can design flexible systems that respect individual uniqueness while the achieving collective goals भनेको छ। यस्ता कुराहरू चाहिँ आएको रहेछ है त। अब 2022 April question number 2मा कस्तो क्वेसन आएको रहेछ त भन्दा, what do you understand by the concept of the organization behavior हाल्नु पर्यो यसमा होइन। अनि why the manager should study organization behavior, explain. ल, अर्गनाइजेसन बिहेभियर भनेको यसको कन्सेप्ट तपाईँले लेख्नु पर्यो आधा पेज जति होइन। अनि म्यानेजरले चाहिँ किन स्टडी गर्नुपर्छ त ओबी भनेर लेख्नु पर्यो। Organization behavior is field of study investigations the impact the individuals, group and the structure on or behavior within the organization. ए जे हाल्दा नि भयो कि जे हाल्दा नि भयो। ओबी भनेको नि स्टडी अफ इन्डिभिजुअल्स होइन, अर्गनाइजेसन्स अथवा ग्रुपमा होइन, उनीहरूको perceptions, learning, psychology, sociology, anthropology, improve the organization effectiveness जे हाल्दा नि भयो है, तपाईँहरूले हाल्नु चाहिँ पऱ्यो। अब कन्सेप्ट अफ ओबी, अर्गनाइजेसन बिहेभियरमा OB is not just common sense, it is a systematic evidence based discipline. Key एलिमेन्ट्सहरूमा इन्डिभिजुअलमा personality हुनु पऱ्यो, यो हाल्नै पऱ्यो है। इन्डिभिजुअलमा के के हुनु पऱ्यो, ओबीले के के स्टडी गर्दो रहेछ भन्दाखेरि पर्सनालिटी, पर्सेप्सन, मोटिभेसन, लर्निङ होइन। ग्रुपमा team communication, leaders, power, conflict. स्ट्रक्चरमा चाहिँ इन्डिभिजुअल, ग्रुप, स्ट्रक्चर, इन्भाइरोमेन्टहरू चाहिँ स्टडी गर्ने भनेको ओबी हो। ग्रुपमा चाहिँ team communication, leadership, power, conflict. स्ट्रक्चरमा organization design, culture, hierarchy, rules होइन। इन्भाइरोमेन्टमा एक्सटर्नल प्रेसर, टेक्नोलोजी, ग्लोबलाइजेसन। यो सम्पूर्ण process is called the concept of the organization behavior. कण्ठ गर्नु पनि सजिलो, याद गर्नु पनि सजिलो, ठिक छ नि? ल, अनि why manager must study OB? म्यानेजरले किन ओबीलाई चाहिँ स्टडी गर्नुपर्छ, यो इम्पोर्टेन्ट छ। एकचोटि कण्ठ गर्नुहोस् त, ए एकचोटि कपीमा लेख्नुहोस् त ल फास्ट।
सबैले। ल, म्यानेजरले किन स्टडी गर्नु पर्दो रहेछ त? Why manager must study OB? Better predictions of behavior, होइन? म्यानेजरले चाहिँ help in anticipate employee reaction of to policies, होइन? बिहेभियरलाई प्रेडिक्सन गर्नको लागि चाहिँ म्यानेजरले मस्ट स्टडी गर्नै पर्छ ओबी। इम्प्रुभ इम्प्लोइ पर्फर्मेन्स, इम्प्लोइको पर्फर्मेन्स बढाउनको लागि चाहिँ म्यानेजरले मस्ट स्टडी गर्नै पर्छ ओबी। इफेक्टिभ लिडरसिप, लिडरसिपको लागि, होइन, म्यानेजर डाइभर्सिटीको लागि, जस्तै manager OB explain how to handle age, gender, culture difference, conflict रेजुलेसनको लागि, organization change, ethical decision making, work life balance, innovative and क्रिएटिभिटीको लागि चाहिँ म्यानेजरले स्टडी गर्नुपर्छ है त। ल, क्वेसन नम्बर 3मा critically examine the management technique of work force diversity with example. Work force diversity भनेको छ है। ल, वर्क फोर्स डाइभर्सिटी भनेको के हो भन्ने कुरा एकचोटि हेरौँ ल। Work force diversity refer to the inclusion of employee from different background, होइन? वर्क फोर्स डाइभर्सिटी भनेको चाहिँ मान्छेहरू चाहिँ के अरे कार्यबल विविधता भन्नाले सङ्गठनमा विभिन्न जुन काम गर्ने ठाउँमा हुन्छ त्यहाँ चाहिँ विभिन्न एजको, जेन्डरको, रिलिजन, इथनिसिटी, होइन, ethnicity, education, culture, language, experience भएको मान्छेहरू काम गर्न आउँछ, होइन? कुनै पनि एउटा अर्गनाइजेसनमा एउटै जाति, एउटै भाषा बोल्न सक्ने, एउटै जेन्डर, एउटै एजुकेसन, एउटै कल्चर, एउटै ल्याङ्ग्वेज, एउटै एक्सपिरियन्सको मान्छेहरू आउँछ भन्ने छैन। वर्क फोर्स डाइभर्सिटी भनेको एउटा अर्गनाइजेसनमा विभिन्न जात, जाति, भाषा, भाषी, के अरे एजुकेसन, कल्चर, ल्याङ्ग्वेजहरूको मान्छेहरूले काम गर्छ, होइन? Managing diversity means creating the environment where the all employee are respected. अब म्यानेजिङ डाइभर्सिटी भनेको चाहिँ सबै यो इन्भाइरोमेन्टमा जस्तो सुकैको जात, जाति, भाषा, भाषीको, काला काली, गोरा गोरी, जस्तो सुकैको मान्छे आओस्, उहाँहरूले चाहिँ सबैलाई एउटै इक्वल रेस्पेक्ट गर्ने, भ्याल्यु दिने, able to contribute the effectively, होइन? Modern organization such several management technique to handle the work force diversity successfully. कार्यबल विविधता तपाईँको चाहिँ भन्नाले सङ्गठनमा विभिन्न जाति, लिङ्ग, उमेर, धर्म, भाषा, संस्कृति, शिक्षा तथा अनुभव भएका कर्मचारीहरू उपस्थिति जनाउँछ। विविधता व्यवस्थापन भनेको चाहिँ यस्ता फरक फरक पृष्ठभूमिको कर्मचारीको सम्भावनापूर्ण र प्रभावकारी रूपमा व्यवस्थापन गर्ने प्रक्रिया हो। आधुनिक सङ्गठनले कार्यबल विविधता व्यवस्थापन गर्ने विभिन्न प्रविधि अपनाउने गर्दछ। यहाँ हेर्नु त, सबैको हात एउटै कलरको छ त? यहाँ कस्ता कस्ता मान्छेहरू छ, अब विभिन्न जाति, भाषा, भाषी, धर्म होइन, एज, जेन्डर सम्पूर्ण डिफ्रेन्स छ नि। हो, यो मान्छेहरू एकै ठाउँमा बसेर कार्यबल भएर काम गर्छ अर्गनाइजेसनमा भने त्यसलाई चाहिँ वर्कफोर्स डाइभर्सिटी भन्छ। Organization must handle to workforce diversity होइन, सब इम्प्लोइलाई ह्यान्डल गर्नुपर्ने हुन्छ अर्गनाइजेसनले। अब major technique to workforce diversity। अब यहाँ सुन्नुहोस् त, क्वेसनले के सोधेको छ अर्को भन्दाखेरि management technique of workforce diversity। म्यानेजमेन्टले चाहिँ अब क्रिटिकली एक्सप्लेन गर्नु भनेको छ, वर्कफोर्स डाइभर्सिटी हुनुको लागि टेक्निक अपनाउनु भनेर भनेको छ म्यानेजमेन्टले होइन। यस्ता यस्ता टेक्निकहरू छन्। के के रहेछ भन्दा equal employment opportunity, equal employment opportunity दिनु पर्यो। Organization provide the equal opportunity in recruitment, promotion, training and compensation without a discriminations। कसैलाई डिस्क्रिमिनेसन गरेर, भेदभाव गरेर चाहिँ प्रमोसन गर्ने, ट्रेनिङ दिने हुनु भएन। Critical examine, promote fairness and reduce discriminations। अनि अर्को के छ भन्दाखेरि दुई नम्बरमा डाइभर्सिटी इन ट्रेनिङ प्रोग्राम। सबैलाई चाहिँ ट्रेनिङ प्रोग्राममा चाहिँ टक्क पारेर के गर्नु पर्यो त? Organization conduct the training in the increase of awareness about the cultural difference base and the respectful behavior है, डाइभर्सिटी गर्नु पर्यो। अनि त्यसपछि इन्क्लुसिभ अर्गनाइजेसन कल्चर, सबैलाई चाहिँ अर्गनाइजेसन कल्चरमा राख्नु पर्यो, बुझाउनु पर्यो, ट्रस्ट दिनु पर्यो, मोटिभेसन गर्नु पर्यो, इन्करेज गर्नु पर्यो होइन। अनि त्यसपछि flexible work arrangement, flexible example सहित राखेको छ है त। Organizations provide the flexible schedule, remote work, maternity leave and work life balance facility होइन। त्यसपछि मल्टिकल्चरल टिम म्यानेजमेन्ट राख्नु पर्यो होइन। त्यसपछि तपाईँको चाहिँ एन्टी डिस्क्रिमिनेसन पोलिसीहरू बनाउनु पर्यो। त्यसपछि तपाईँको anti discrimination, protect the employee राइटहरू, अनि त्यसपछि इन्हेन्स अर्गनाइजेसन रेपुटेसन्सहरू है, इम्प्लोइ रिसोर्स ग्रुपमा राख्नु पर्यो होइन। त्यसपछि advantage of workforce diversity, के के एडभान्टेज छ भन्दाखेरि क्रिएटिभिटी एन्ड इनोभेसन बढ्छ, प्रब्लम सल्भ हुन्छ होइन, अर्गनाइजेसन रिपुटेसन झनै बढ्ने भयो, ग्लोबल मार्केटहरूले थाहा पाउने भयो, इम्प्लोइ सेटिस्फ्याक्सन प्रडक्सन्स बढ्ने भयो। च्यालेन्जेसहरू भनेको कम्युनिकेसन ब्यारियर आउने भयो, यसमा धेरै मान्छेहरू आउँछन् है, कल्चरल कन्फ्लिक्ट हुने भयो, रेजिस्टेन्स टु चेन्ज है, अनि त्यसपछि difficult to balance the diverse expectations। So यस्ता यस्ता कुराहरू चाहिँ वर्कफोर्स डाइभर्सिटीमा पर्छ। Effective workforce diversity management help organization achieve innovation, better decisions making and the competitive advantage। अब डाइभर्सिटी, वर्कफोर्स डाइभर्सिटी राम्रो हाल्ने हो भने चाहिँ अर्गनाइजेसनले चाहिँ के एचिभ गर्ने भयो त? Innovation, better decisions making and the competitive एडभान्टेजहरू चाहिँ उ गर्ने भयो है। अनि technique such the diversity training, inclusive culture, flexible work arrangement and the anti discrimination policy and can improve organization performance। यो कारणले चाहिँ अर्गनाइजेसन पर्फर्मेन्सहरू बढाउँछ भनेर भनेको छ। ल, critically examine the application of organization behavior in the organization, managing the organization होइन। अर्गनाइजेसन बिहेभियरको एप्लिकेसन भनेको इम्प्लोइ मोटिभेसन भयो, त्यसपछि लिडर डेभलपमेन्ट भयो, अनि त्यसपछि इफेक्टिभ कम्युनिकेसन भयो, टिम एन्ड ग्रुप म्यानेजमेन्ट भयो, त्यसपछि कन्फ्लिक्ट म्यानेजमेन्ट भयो, स्क्रिनसट लिनु ल, अर्गनाइजेसन चेन्ज म्यानेजमेन्ट चेन्ज भयो, अनि डेभलपमेन्ट अफ अर्गनाइजेसन कल्चर भयो है त। ल, अनि यहाँ अर्को के छ भन्दाखेरि उस्तै उस्तै देख्नेलाई चाहिँ अलिकति स्किप गरेको मैले। HR and productivity approach of organization बिहेभियरमा organisation behaviour भनेको हाल्ने, ह्युमन रिसोर्स एप्रोच र प्रोडक्टिभ एप्रोच भेरी इम्पोर्टेन्ट किन छ भन्ने कुरा। एचआर एप्रोचको फिचर्सहरू भन्दाखेरि employee are the most important resource of human organization, होइन? अनि encourage participate in decision making भयो है त। यो कुराहरू चाहिँ रहेको छ। यहाँदेखि भोलि हामी पढ्छौँ है त। आजको लागि यति नै गरौँ। यो पनि इम्पोर्टेन्ट छ। डिफ्रेन्ट लेभल अफ अर्गनाइजेसन्स बिहेभियरमा चाहिँ इन्डिभिजुअल लेभल होइन, ग्रुप लेभल्स, त्यसपछि अर्गनाइजेसन लेभल छ। यहाँदेखि हामी भोलि पढ्छौँ ल। अनि त्यसपछि भोलि यहाँबाट पढेर चाहिँ तपाईँको टक्क पारेर युनिट 2 पनि हामी भोलिबाट पढ्छौँ है त। Thank you so much, thank you so much.